तपाईँ सामाजिक सञ्जालमा कतिको अभ्यस्त हुनुहुन्छ?
छु अलिअलि।
त्यही त हामी कहिलेकाहीँ लाइभ बसेको पनि देख्छौँ, स्टाटसहरू पनि लेखिरहनु भएको हुन्छ, कमेन्टहरू पनि पढ्नुहुन्छ।
हजुर, हो, अलिअलि।
अहिले सबैभन्दा बढी तपाईँलाई प्रयोग गर्ने शब्द चाहिँ के जस्तो लाग्छ?
अवसरवादी नै होला।
केही भन्नुहुन्छ यसमा?
होइन, अवसरवादी त डेफिनेटली छु। देशलाई केही बनाऊ भनेर 2015 सालमा फर्केकै हो होइन, त्यो सबै एकदम फ्यान्सी कामहरू छोडेर फर्केकै हुँ। केही गर्न सकिन्छ भनेर कारपोल काठमाडौँ जस्तो नाकाबन्दीको बेलामा गरेकै हुँ। र देश बनाउनको लागि त सबै अवसर खोज्ने नै हो। म सबैलाई भन्न पनि चाहन्छु, यस्तो अवसर सबैले खोजौँ। 10-15 वर्ष अगाडि अहिले हामीले थाहा पाएका नेताहरूले यस्तै अवसर खोजिदिएको भए म जस्तो मान्छे राजनीतिमा लाग्नु पनि पर्दैन थियो जस्तो लाग्छ। त्यसैले देश बनाउने अवसर चाहिँ सबैले खोज्नुपर्छ। हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म फिल्मै बनाउँदाखेरि, कुनै प्रोग्राम बनाउँदाखेरि लगानीकर्ता कोही होला होइन, त्यसपछि तपाईँको स्क्रिप्ट राइटर कोही होला, त्यसको डाइरेक्सन गर्छ होला होइन, अनि मैले नै एडिट गर्छु, त्यसपछि मै नै जनता बन्छु, मै नै टिकट काटेर हेर्न जान्छु र मै नै क्रिटिक हुन्छु। यो म भन्ने पात्रलाई चाहिँ नि यसरी फिल्म पनि बन्दैन, यसरी पोलिटिकल पार्टी पनि बन्दैन, यसरी देश पनि बन्दैन होइन। त्यसैले यो कथालाई होइन, कुनै पनि तपाईँको चलचित्र होस्, टिभी सिरिज होस्, त्यसको कथालाई त्यति नै महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। र जब हामी कथालाई त्यति नै महत्त्व दिन्छौँ जति हामी मार्केटिङ टिमलाई दिन्छौँ, त्यति बेला बल्ल यसले सार्थकता पाउँछ। होइन भने कुराकानी जहिले पनि मेरो फिल्मको पोस्टरमा मेरो टाउको देखेँ कि देखेन भन्नेमा मात्रै जान्छ, अथवा मेरो डायलग कति लामो भयो, मेरो क्लोजअप कतिवटा सट छ, त्यसमा मात्रै कुराकानी गऱ्यो भने कथाले जुन हाम्रो राजनीतिक निकास चाहिने छ नि, त्यसैले मैले भन्छु यो पात्रभन्दा पनि एकदम महत्त्वपूर्ण हामीलाई एक्चुअल चुरो समस्या चाहिएको के हो। गजबको हिरो राख्नुभयो भने 3 दिनसम्म टिक्ला, त्यसपछि निरन्तरता दिने कथाले हो। अहिलेको मुभी परानले पनि पहिलो 3-4 दिनमा गाह्रो भयो, तर कथाले पिकअप गरेपछि अहिले त सोहरू बढेको छ।
परान
राजनीति पनि यस्तै हो। अहिलेसम्म हाम्रो हरेक राजनीतिक यो व्यवस्था परिवर्तन गर्दाखेरि हामीले पात्र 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 भन्यौँ र अहिलेसम्म आउँदाखेरि पनि त्यही राजनीतिक चेत मात्रै दिन सकेका छौँ। अब राजनीतिक चेत जनतालाई कथामा सुशासन भनेको के हो, किनभने देश बनाउने नेताले मात्रै होइन, यो उसले मात्रै होइन, पर्मानेन्ट ब्युरोक्रेसीले मात्रै, हरेक नागरिकले बनाउनु। त्यसैले यो राजनीतिक चेत ल्याउनको लागि चाहिँ नि हामी सबैजनाले यो तरिकाले बुझ्नु पनि पर्छ होला भनेर अनुरोध गर्छु।
भनेपछि हरेक नेपाली अवसरवादी हुनुपर्छ,
देश बनाउने कुरामा त अवसरवादी हुनु नै पर्छ।
तर अधिकांशले चाहिँ आफू बन्ने कुरामा चाहिँ अवसरवादी हुनुभयो भन्ने छ नि त।
अवसर नै खोजेको हो भने त म जुन पार्टीमा थिएँ त्यही ठाउँमा बसिरहेको भए डेफिनेटली बढी अवसर हुन्थ्यो। अहिले त म बिना पद बिना शर्त यो वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउँ भनेर प्रयास गर्दैछु।
कतिको सफल भइरहनु भएको छ त्यसमा?
एउटा एकदम महत्त्वपूर्ण यो कुन तरिकाले चाहिँ नि एक हुने भन्ने कुराको बहस राम्ररी छेडिएको छ। विचारमा एकरूपता हुनु पर्यो होइन, काम गर्ने शैलीमा एकरूपता हुनु पर्यो र सम्झिनु पर्यो। हामीले अहिले दुई तरिकाले मान्छेहरू सँगै आउँछन् क्या, एउटा चाहिँ नि आफूले पार लाउनु पर्ने इमिडिएट हर्डललाई, अर्को चाहिँ नि दीर्घकालीन रूपमा जानुपर्ने गन्तव्यलाई हेरेर। यो दुवै कुरामा फरक समीकरण होला, तर अहिले तर्नुपर्ने छ खोला, छरे खोला तर्नुपर्ने छ, एकअर्काको हात समातेर उँभो लगाइसकेपछि त्यसपछि फरक फरक बाटो जाने, त्यो पनि ठिक छ। तर आफूसँग भएको यो 23 र 24 गतेको जुन घटनाक्रम भयो त्यसलाई कसैले अपराधीकरण नगरौँ, त्यसले ल्याएको क्रान्तिलाई सबैले स्वीकार गरेर अब चाहिँ नि यो पुरानो ढर्राको जुन राजनीति छ यसले उँभो लाग्दैन भनेर त हाम्रा युवा पुस्ताले देखाइसके हो। यो कुरा चाहिँ नि क्लियरली अब बहसमा आउन थालेको छ।
अच्छा, अब यहाँलाई त यतिखेर यहाँको चिनारी चाहिँ ठ्याक्कै प्रधानमन्त्रीसँग चाहिँ अति नजिकको एउटा पात्रको रूपमा पनि हुने गर्छ होइन? अब के हुन्छ त, के लाग्छ यहाँलाई? फागुन 21 गते चुनाव हुन्छ?
त्यसमा मलाई प्रधानमन्त्रीज्यूले भन्नुभयो अनुसार त्यो उहाँको एकदम महत्त्वपूर्ण चुनाव हुनुपर्छ, तर पुरानै ढर्राको होइन। त्यसमा उहाँले धेरै रिस्क लिएर पनि काम गर्नुभएको छ। जसरी यो एनआइडीको होइन बायोमेट्रिक्स डेटा यो निर्वाचन आयोगसँग जोडेपछि पहिला कति थियो हेर्नुहोस् होइन, अब त्यो ह्वात्तै चौबर पचबर बढेको छ होइन। युवाहरू छ त्यसमा सबभन्दा बढी संलग्न, अहिले लामो लाइनबाट उहाँले जुन प्रकारको तिमीहरू आउनुपर्छ, गर्नुपर्छ भनेर प्रेरणा दिइराख्नु भएको छ, त्यसलाई कम आकलन गर्नुहुन्न। होइन भने युवाहरूलाई के भनिन्थ्यो, politics is a dirty game, तिमी यसमा नअल्झ, तिमी आफ्नै करियर बनाऊ भन्थ्यो नि। उहाँले त्यो एउटा आमाको भूमिका पनि निर्वाह गरेर होइन तिमीहरू आउनुपर्छ भनेर जहिले प्रेरणा दिइराख्नु भएको छ। र त्यो अनुसार उहाँले गर्नुपर्ने कर्तव्य, यो जुन प्रतिनिधि सभामा कतिचोटि सुन्यौँ हामीले, भन्नुहोस् त, यो 4-5वटा आइडेन्टिटी कार्ड किन घरिघरि किन भनेर सांसदहरूले जति उठाए पनि त्यही मान्छे सरकारमा गएर पनि चेन्ज गर्न नसक्ने होइन, सांसद भएर इसीमा गएर कराउँदा पनि नहुने कुरा त उहाँले गरेर देखाउनु भयो त, युवाहरूले गरेर देखायो त होइन। यो भनेको के भन्दाखेरि युवाहरूलाई राजनीतिसँग जोड्नको लागि बाटो सहज पनि उहाँले बनाइराख्नु भएको छ। यो जुन पुस्तान्तरण भएन भन्ने हामी भन्छौँ नि, समाजमै पनि त पुस्तान्तरण चाहियो। राजनीतिक चेत केवल थोरै व्यक्तिलाई, त्यो पनि भातृ सङ्गठनमा लागेको व्यक्तिले मात्र गरेर हुन्छ त, हो समाजलाई चाहिएको छ। त्यो चाहिँ नि उहाँले मजाले सुरुवात मात्र होइन, यसको कन्टिन्युएसन चाहिँ नि यो वैकल्पिक राजनीतिको जुन पहिला निर्वाचनमा हाम्रो रन्जु दर्शना उठेर गर्नुभएको थियो, उज्जवल थापाहरूले सुरु गर्नुभएको थियो, त्यसको राम्रो कन्टिन्युएसन चाहिँ नि उहाँले पोलिसी लेभलमा गरिदिनु भएको छ।
तर मैले खोजेको प्रश्नको उत्तर आएन नि त। जस्तै फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन?
मलाई जहाँसम्म लाग्छ हुन्छ,
हुन्छ।
हुनुपर्छ।
कसरी हुन्छ त भन्नु त? अब कति महिना बाँकी छ? मतदाता नामावलीमा आफ्नो नाम लेखाउने जुन कुरा छ त्यो त एकदमै त्यसको प्रतिशत आँकने हो भनेदेखि चाहिँ एकदमै कम मात्रै भइरहेको छ, जबकि अब म्याद थपिएला पनि। तथापि जुन प्रकारको विदेशमा बस्ने नेपालीहरूले को भोटिङ राइटको कुराहरू छ, सुरक्षाकै कुरा छ, हतियारहरू फिर्ता अझै आएका छैनन्, जेलबाट भागेका कैदीहरू अझै पनि बाहिरै छन्, घुमिरहेकै छन्, हुन्छ चुनाव?
मलाई आएको कुरा अनुसार त्यो हतियारको खोजी तीव्र भइरहेको छ। त्यसपछि जतिवटा हाम्रो सुरक्षाको प्रत्याभूति दिनेमा राज्य पिएमले आफ्नो सामाजिक सञ्जाल मार्फतबाट पनि उहाँले भनिराख्नु भएको छ हामीले यस्तो यस्तो गरिरहेछौँ भनेर। र एकदम महत्त्वपूर्ण चाहिँ नि दलहरू तयार हुनुपर्ने हो। एउटा दलले त एकदम ओपनली म जाँदिनँ भनिराख्नु भएको छ, उहाँहरूलाई एकदम डर पनि होला यसपालि हारिन्छ कि भनेर, त्यसकारण पनि उहाँले भन्नुभएको होला।
कहाँ हारिन्छ? उहाँले त 2/3 ल्याउँछौँ भनिसक्नुभयो।
उहाँको त्यो दिव्य दिवा सपना भन्छ नि, डे ड्रिमिङ, त्यही होला जस्तो लाग्छ। यत्रो विधि आफू पदमा रहेर बालबालिकाहरूको हत्या भएको छ, दमन भएको छ, जुन तरिकाले उहाँलाई लाग्छ त्यो भने त्यो उहाँ खोइ कुन दुनियाँमा बस्नुहुन्छ अथवा कसको कुरा सुन्नुहुन्छ। सुरक्षा निकायको यदि उहाँले सुन्नुभएको भए 23 गते हुँदा पनि हुँदैन थियो होला। सांसद हुँदाखेरि हामीलाई गोप्य प्रतिवेदन आउँछ कि सुरक्षा परिषदको, त्यसमा स्पष्ट रूपमा यो यो चाहिँ नि रिस्क छ है, यो यो चाहिँ थ्रेट छ हाम्रो राज्यलाई, यस्तो भइरहेछ भनेर लेखिया हुन्छ। त्यो नपढ्नु भएको होला। उहाँलाई त सुरक्षा ब्रिफिङ हरेक दिन हुन्छ नि त, त्यो उहाँले कसको सुन्ने कसको नसुन्ने, आफ्नो राज्यको संयन्त्रको नसुनेर अर्कोको सुनेर पनि बिग्रेको हो कि जस्तो लाग्छ मलाई।
अब हामी जनमानसमा चाहिँ के प्रश्न उब्जिन्छ भने नि, जब आन्दोलन भयो ती ससाना बालबालिकाहरूलाई गोली लागेको छ, ताकी ताकी हिर्काएको कुराहरू आएको छ, भिडियोमा हामी देखिरहेको छौँ होइन। र सबै आम जनता, हामी जस्तो आम जनताले चाहिँ के चाहेको थियो भने चाहिँ त्यस्तालाई कारवाही हुन्छ। अब यो जुन सरकार गयो त्यो सरकारले पहिलो काम चाहिँ यही गर्छ, निर्णय यही गर्छ, गृहमन्त्रीले त्यहीमा साइन गर्नुहुन्छ भन्ने थियो। तर अहिले यत्तिका दिन बितिसके केही भएको छैन त।
अनि मेरो अपेक्षा पनि एकदम स्पष्ट रूपमा ती आदेश दिनेहरू र ती पदमा बस्नेहरूलाई चाहिँ नि पक्रिनुपर्छ भन्ने नै हो।
होइन, इन्टरभ्यूमा भनेर भएन नि त, तपाईँले त प्रधानमन्त्रीको नजिक हुनुहुन्छ, प्रधानमन्त्रीलाई भन्नुहुन्न यो कुरा, के भन्नुहुन्छ तपाईँले?
हामीले जहिले अफकोर्स भन्छु, अब उहाँ दुवैजना गृहमन्त्री र प्रधानमन्त्री दुवैजना कानुन ब्याकग्राउन्डबाट आउनु भएको छ होइन। उहाँहरूले गर्ने भनेको यो कानुन सम्मत भएन भने पछि यसलाई जुनसुकै बेला पनि उल्टाइन्छ। यसैले विधि सम्मत भयो भने बल्ल यसको एक लेभलको प्रपर दिगो रूपमा समाधान हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो बुझाइ हो। त्यसैले श्रीमान गौरीबहादुर कार्कीको संयुक्तमा जुन आयोग भनेको छ त्यसले यसको टेक केयर गरेर एउटा निष्कर्षमा पुग्छ भनेर मलाई लाग्छ। त्यो आयोगबाट छिनो खानुहुन्छ।
कहिलेसम्म पुग्छ त यो त?
त्यो आयोगको त एक महिना बाँकी छ म्याक्सिमम्।
एक महिनाभित्रमा हत्याराहरू खोरमा हुन्छन्?
त्यो हामीले डिमान्ड गर्नुपर्छ, त्यो हाम्रो एज अ नागरिक दायित्व पनि हो। हाम्रा बालबालिकाको रगत यत्तिकै चाहिँ नि यी जसले जे निर्देशन दिए पनि हुने खालको त्यो बालबालिका र हाम्रो समाज पछि पछि पनि हुने भयो नि त यो, होइन र?
अहिले यसलाई टेक केयर नगर्ने हो भने। तर हुन त अहिलेसम्म तपाईँले हेर्नुहोस्, हरेक आन्दोलनपछि एउटा यो मल्लिक आयोग, यो त्यसपछि जहाँसम्म लाग्छ लम्सा, विभिन्न यो आयोगहरू बनिएको छ, त्यसको कार्यान्वयन नभएर गल्ती भएको हो। अब यो आयोगको कार्यान्वयनले दिने सुझावहरू चाहिँ नि स्पष्ट रूपमा कार्यान्वयन हुन्छ भन्ने मैले आश लिएको छु।
अब तपाईँले यसो भनिरहँदा हामी फेरि अर्कै समाचारहरू सुनिरहेछौँ। अब कलाकारहरू जो जो सहभागी हुनुहुन्थ्यो सबैको नाम लिस्ट तयार भएर प्रहरीलाई बुझाइसकेको अवस्था छ, सेनाले पनि, प्रहरीले पनि त्यसमा थपिरहेको अवस्था छ, 70 जना पुऱ्यायो अरे होइन। गर्नुपर्ने कारबाही एउटालाई छ, सरकार चाहिँ अरूको लिस्ट बनाएर बसिरहेछ।
यसमा मैले अघि पनि भने, हाम्रो जुन सरकार भन्छौँ त्यो सरकार भने मन्त्रीहरू मात्रै होइन। त्यसैले मैले भन्छु पात्रको कुरै नगरौँ। यो सिस्टम कसको कब्जामा छ भन्ने हामीले विश्लेषण गर्नुपर्ने हो। सिस्टम यी दलकै कब्जामा छ, किनभने दलीयकरण गरेर यतिका वर्ष 30-40 वर्षसम्म उहाँहरूले त्यो सिस्टममै होइन कि उहाँको दलको उहाँको निर्देशनमा चल्ने सिस्टम बनाउनु भएको छ। राजनीतिकर्मीले गरेको जे पनि, बैङ्क लुटे पनि ओके, प्लेन हाइज्याक गरे पनि ओके, मान्छे मारे पनि ओके, उहाँहरूले गर्ने सबै क्रियाकलाप चाहिँ त्यो राजनीतिक क्रियाकलाप हुने, नागरिकले गरेको सबै क्रियाकलाप चाहिँ अपराधिक हुने। तर सुनियोजित रूपमा ताकी ताकी त्यही दलका विभिन्न गुटका मान्छेहरूले गरेको सङ्गठित सुनियोजित तिनीलाई चाहिँ समात्नुपर्ने हो। तिनीलाई त दलहरूले पनि कारवाही गरेका छैनन्। त्यसैले मैले अनुरोध सबैलाई के गर्छु भन्दाखेरि हामीले व्यक्ति विशेषमा खलनायक र नायक खोल्न थाल्यो भने एकछिनको लागि हामीलाई लाग्ला, तर यो फेरि रिपिट हुँदै जान्छ। किनभने जुन तरिकाले नेपालमा सिस्टम बस्नै दिएको छैन, यो सिस्टम नबनेपछि त त्यो खलनायकको अनुहार मात्रै चेन्ज हुने हो, नायकको अनुहार मात्रै चेन्ज हुने हो, निकास त फेरि पनि पाउँदैनौँ। त्यसकारण यो जनतालाई बुझाउनै पर्नेछ। हामीले पात्र होइन, पात्र मात्रै होइन भन्छु, सिस्टमेटिक वेमा सोचौँ। हाम्रो होल सत्ता दलहरूको कब्जामा छ। दल नचाहिने पनि होइन, सुदृढ दल चाहियो जसमा लोकतन्त्र होस्, जसमा फरक मतको सम्मान होस्। फरक मत भनेकोलाई भित्तैमै पुर्याउन थाल्यो भने त्यसपछि हुन्छ विद्रोह। जनतालाई पनि भित्तामै पुर्याएको हो नि त। हुन त राजनीतिक दल छ जसले जनताको मुद्दा क्यारी गर्नुपर्ने हो, क्यारी गरेका छैन। हुन त सरकार छ, मेरो सरकार भन्न लायकको छैन, होइन। 23 गतेको घटना भयो, कसैको राजीनामा आएन। सरकारले आएर के भन्छ, ए 3-4 जना मरेपछि सरकार चेन्ज हुन्छ र भनेर त्यस्तो घमण्ड देखाउँछन्। ती दम्बी घमण्डीहरूका कारण आज यो अवस्था भएको हो। तर त्यो दम्ब र घमण्ड अहिले मात्र होइन, वर्षौँदेखि त्यही भएको छ। किनभने हामीले जुन जनतालाई दिनुपर्ने चेतना, लोकतन्त्रमा जनता कति पावरफुल हुन्छ, लोकतन्त्रमा आफ्नो जनप्रतिनिधिसँग कसरी कुरा गर्ने त, हामीले खोजेको के हो भन्ने कुरामा त्यो चेतनाको राजनीति नगरेर सबैलाई हो, कहिले के KP Oli I love you, कहिले कुन्दाई हाई हाई, कहिले कुन्दाई बाई बाई, त्यो हामीले चिर्नु नै पर्छ। त्यो नचिरेसम्म प्रकाशजी, यो जुन हरेक भन्छ नि हाम्रो 10 वर्षमा नेपालमा विद्रोह हुन्छ भनेर धेरैजना मान्छे यो मैले प्रिडिक्ट गरेको मिल्यो भनेर देख्यो, म कति त्यो के भन्छ सर्वज्ञानी भन्छन्। अब त सामाजिक सञ्जाल आइसक्यो, यो 10 वर्षलाई छोटो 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 हुँदै जान्छ। त्यसकारण अब यी भाइ बहिनीहरूको जुन बलिदान, जुन शहादतबाट प्राप्त भएको यो एउटा, यो नेपालले फेरि अर्को एउटा निकास दिनुपर्छ, त्यसमा पनि फेरि पात्र विशेष गयो भने फेरि यो दौरिन्छ। लौ न, यसमा चाहिँ नजाउँ। अब विधि र सुशासनको राम्ररी बुझेर चुरो समस्या कहाँ छ त्यहाँ चाहिँ जानु पर्यो।
अब तपाईँको स्थान राजनीतिमा हामी कहाँ पाउँछौँ?
हेर्नुहोस्, मैले पहिला म भित्र हुँदाखेरि म कन्फ्युज थिएँ, अब म एकदम स्पष्ट छु। विधि र सुशासन जहाँ हुन्छ म त्यहीँ हुन्छु। मैले अहिलेसम्म वैकल्पिक शक्तिहरूलाई होइन, जनताले विश्वास गरेका पात्रहरूलाई एक ठाउँमा ल्याउन खोज्दैछु, तर त्यसमा पनि विधि र सुशासन सहित होइन, एजेन्डा सहित। अब जनताको एजेन्डामा राजनीति हुनुपर्छ होइन। यो इमोसनमा हामी जोड्छौँ जनतासँग, तर इमोसनमा मात्रै भएर निकास त पाएन। इमोसनमा मात्रै भएर हरेकचोटि इमोसन त माथि तल हुँदै जान्छ, तर हाम्रो जीवनस्तरमा हामीले त विदेशै मात्र गएर काम गरेर मात्र फर्किनु वातावरण त भएन होइन। त्यसकारण यो विधि र सुशासनमा टेकेर यी पात्रहरूलाई सँग बिना शर्त बिना पद एक्लै ल्याउने प्रयास गर्दैछौँ, धेरैजना आइ पनि रहेका छन् र यो प्रयास त निरन्तर रहन्छ नै।
यसलाई अलिकति व्याख्या गरिदिनु त, जसरी जनताले रुचाएका व्यक्तिहरूलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास गरिरहेको छौँ भन्नु नि अहिले, होइन? को को जस्तै
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, यसमा कुलमान घिसिङ सर पनि हो, यसमा हाम्रा जेन्जीका अगुवा भाइ बहिनीहरू पनि हुन्, यसमा काठमाडौँका मेयर बालेन पनि हुन्, यसमा धरानका मेयर साहब हर्क साम्पाङजी पनि हो, यसमा उता के भन्छ पश्चिमका हाम्रा धनगढीका हाम्रा गोपी हमाल सर पनि हुनुहुन्छ।
धनगढीका,
त्यस्तै एक्चुअल डेलिभरी दिन सक्ने यो काम गरेर एक्जिक्युट गरेर आएका हाम्रा गतिशील पार्टी पनि एउटा दर्ता भएको छ होइन। भनेपछि यी सबैजनालाई चाहिँ एउटै टेबलमा राखेर ल त्यो मैले यो भने नि आफ्नो अगाडि यो खोला छ, खरे खोला छ, एक्लै एक्लै गयो भने सबैलाई बगाउँछ र त्यही खालको रक्तपात अब हामी सहन सक्दैनौँ, अब त पुग्यो, अब त साँच्चै पुग्यो भनेपछि त्यो खरेसम्म चाहिँ नि तरौँ। त्यसपछि कसैले कुन रूपमा कुन एजेन्डा लिएर अगाडि बढ्छ, अर्कोले अर्को एजेन्डा लिएर अगाडि बढ्छ, त्यसपछि छुट्टिने ठिक छ। तर हाम्रो अहिले अगाडि भनेको यो 30-40 वर्षसम्म त्यो पुरा पार्टीलाई नै 3-4 जनाले कब्जा गरेर न त्यहाँ पुस्तान्तरण हुन्छ, न त्यहाँ फरक विचारको कदर हुन्छ। त्यस्ता दलहरूलाई चाहिँ नि कि सुधार्नु पर्यो, सुधार्नको लागि पनि प्रेसर दिनु पर्यो, किनभने उहाँहरू त राजनीतिक रूपमा क्लियर अप भएर यी वैकल्पिक व्यक्तिहरू, दलहरू, विचारहरूले चाहिँ नि स्थान पाउनु पर्यो।
अहिले जतिको नाम लिनु पनि यहाँले सम्भव छ उहाँलाई एकीकरण गर्न?
मैले देखेको दुईटा तरिका छ। एउटा चाहिँ नि क्लियर अग्रिमेन्ट राखेर एकीकरणै हुन सक्छन् होइन, त्यो अलिकति गाह्रो पनि होला। तर अर्को भनेको यही सिलसिलामा काउन्सिल अफ लिडर्स मार्फत जान पनि सकिन्छ। यसमा विभिन्न मोडालिटीहरू छन्। एकदम महत्त्वपूर्ण चाहिँ नि यसमा यो क्ल्यारिटी के हाम्रो अगाडि के छ, हामीले केलाई तर्नुपर्ने छ र हाम्रो गन्तव्य के छ, त्यो कुरामा क्ल्यारिटीका साथ टेबलमा बस्यो भने सक्छ जस्तो मलाई लाग्छ।
अच्छा, यसैबिच भनिदिनु त, अब रासोपामा फेरि फर्किने त यहाँको सम्भावना छ कि छैन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मैले आफैले पनि एक किसिमको भूमिका निर्वाह गरेर बनाएको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन बेला होइन, यो म राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्दिनँ, हरेक पार्टीमा जुन बेला हामी व्यक्ति विशेष, अझ फिल्मको कुरामा भन्दाखेरि हिरो विशेष होइन, त्यसमा स्क्रिप्ट राइटर, त्यसमा सबैको भूमिकालाई त्यही रूपमा होइन, सबैको योगदान हिसाबमा एक सूत्रमा बाँधेर अगाडि बढिन्छ। त्यति बेला त हेर्नुहोस् यो त्योभन्दा पनि त्यो एजेन्डामा काम गर्ने विधि र सुशासन जुन दिन हुन्छ त्यो दिन त डेफिनेटली।
बाँकी कुरा चाहिँ सेगमेन्टमै गरौँ, सुरु गरौँ।
हस् हस्।
र हाम्रो पहिलो सेगमेन्ट रहनेछ। यो सेगमेन्ट सुरु गर्नुभन्दा पहिला जस्तै म सिनेमासँग सम्बन्धित कर्मी हो, होइन, यतिका लामो समयदेखि सिने पत्रकारिता गरिरहेको छु मैले। नेपाली सिनेमाको हकमा चाहिँ यहाँले पछिल्लो पटक कुन सिनेमा हेर्नुभएको छ?
साँच्चै भनौँ जात्रा हेरेको थिएँ धेरै अगाडि,
जात्रा। त्यसलाई यसरी भनौँ न त, सिनेमा कतिको हेर्नुहुन्छ ल?
त्यति धेरै हेर्दिनँ हजुर, तर हेर्नुपर्छ समाज बुझ्नको लागि पनि, त्यो चाहिँ याद छ।
किन हेर्नु चाहिँ पर्छ भन्ने थाहा छ तर हेर्दिनँ।
यो कस्तो भयो भन्दाखेरि म आफ्नो विषयमा एउटा लागेपछि त्यो विषयमा यसरी फोकस भनेर लाइन्छ कि यो अरू कुरामा समय निकाल्नको लागि एकदम अलिकति गाह्रो पर्छ मलाई। तर यो समय र त्योभन्दा पनि यो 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 मेरो अहिलेको मात्रै कुरा होइन, मेरो जात्रा आउँदाखेरि त म राजनीतिमा थिइनँ होइन, म आफ्नै धुनमा थिएँ, त्यति बेलादेखिको बानी हो, त्यो बानी चाहिँ फेर्नुपर्छ।
भनेपछि कलाकारहरूलाई पनि के त्यति चिन्नुहुन्न?
चिन्ने प्रयासमा छु मैले। जहिले पनि कलाकार साथीहरूलाई अब अभियसली एज अ साथी त राम्ररी चिन्छु, मैले उहाँहरूलाई भन्ने चाहिँ नि समाजको कुन दिशामा जान्छ भनेर कलाकारहरूले, कविहरूले, तपाईँहरूले डिटर्मिन गर्ने हो। तपाईँले जुन इमोसन हरेक नागरिकलाई तपाईँको कविता पढ्ने अथवा सिनेमा हेर्ने होइन, अथवा टेलिसिरिज हेर्ने, त्यो इमोसन तपाईँहरूले दिने हो। त्यसकारण समाज कहाँ डोरिन्छ भन्ने यो जिम्मेवारी दुवैजनाको छ भन्ने चाहिँ नि यो चाहिँ नि एकदम क्लियरली भनेको छु होइन, भन्ने गर्छु पनि, किनभने त्यो सही पनि हो। हामी हरेकचोटि कुनै पनि विद्रोह हेर्नुहोस्, नेपालको मात्रै होइन, देश विदेशकोमा एकदम महत्त्वपूर्ण भूमिका कलाकारहरूले खेलेको हुन्छ, कविहरूले खेलेको हुन्छ। किनभने समाजमा के भइरहेछ त्यो उहाँले यस्तरी राम्ररी राखिदिनुहुन्छ, त्यसबाट मान्छेहरू एक्चुली प्रभावित हुने हो नि त।
तर तपाईँ ज्यादै बाठी हुनुहुँदो रहेछ। एउटा प्रश्न हुन्छ त्यसलाई यसरी घुमाइदिनुहुन्छ कि हामी बुझ्नै गाह्रो हुने गरी। सिधै भन्नु न, कलाकारहरूलाई कतिको चिन्नुहुन्छ?
अलिअलि त चिन्छु, साथीहरूको रूपमा चिन्छु।
ल अहिले नाम चलेका कुनै 5 जना हिरोहरूको नाम भन्नुहोस् त यतिखेरका है।
अब एकजना एकदम चिनेको त निश्चलजी भयो, निश्चल बस्नेत। उहाँभन्दा बाहेक चाहिँ एकदम नजिकै त त्यति धेरै चिन्दिनँ, तर बनाउने
ए अहिले चलेका हिरोहरूलाई पनि चिन्नुहुन्न?
त्यस्तो भेटघाट गर्ने अवसरै भएको छैन।
होइन, नाम त सुन्नुभएको होला नि त। यतिको सामाजिक सञ्जालमा अभ्यस्त हुनुहुन्छ, खालि आफूलाई गाली गरेको मात्रै पढ्नुहुन्छ। हाम्रा
सोचौँ है त। एकदम राम्रो दयाहाङ राईजी हुनुहुन्छ होइन। त्यसपछि हाम्रो कस्तो उहाँको नाम, हाम्रो जात्रामा पनि हुनुहुन्थ्यो नि, एकदम फेमस पात्र, अहिले त उहाँले सिरिजमा पनि खेल्नुभयो, उहाँको नाम चाहिँ बिर्सेँ, अनुहार हेऱ्यो भने ठ्याक्कै चिनिन्छ।
धेरै हुनुहुन्थ्यो।
ती भए। त्यसपछि हाम्रो आसिफ हुनुभयो होइन। चारवटा मात्रै पुग्यो हजुर, अर्को 5 चाहिँ नि पुर्याउन गाह्रो भयो। अब हजुरको सेगमेन्टमा I'm sure हजुरले सोध्नुहुन्छ त्यसपछि।
ल महिला पात्रहरूको अभिनेत्रीहरूको
ए महिलाहरूकोमा हाम्रो स्वस्तिमा त हुनु भइहाल्यो होइन। त्यसपछि अर्को हाम्रो त्यही जाली रुमालमा खेल्नुभएको, my God नामहरूमा चाहिँ म कति गाह्रो
ल ठिकै छ। म
होइन न, तर कस्तो होइन। ल ठिक छ, ओके सरी।
केही तस्बिरहरू देखाउँछु, चिन्नुभयो भने भइहाल्यो, राम्रो भइहाल्यो, चिन्नु भएन भने केही छैन, म चिनाउँछु है।
हजुर हजुर, thank you so much. हजुरबाटै चिन।
ल सुरु गरौँ।
हजुर,
ल
I'm so sorry,
ल उहाँलाई चिन्नु भएन अहिलेका नेपालका जल्ला बल्ला कलाकारहरू।
चिनाइदिनुहोस् न प्लिज।
उहाँको सिनेमाले त नेपालको इतिहासमा सर्वाधिक कमाइ गर्ने सिनेमा उहाँको, ऐतिहासिक सिनेमा भन्छौँ हामी त्यो व्यापारको आधारमा। त्यस्तो हिरोमा विजय बराल नामै सुन्नुभएको थिएन।
होइन, पत्रिकामा त अभियसली पढिन्छ, तर भेटघाट नभएपछि गाह्रो होला।
यता त तपाईँ जुन टिमसँग अलि बढी हेलमेल छ नि, उहाँकै सिनेमाहरू बढी खेल्नुहुन्छ उहाँले।
थाहा भएन हजुर, चिनाइदिनुहोस्। विजय बरालजी र
खगेन्द्र लामिछाने,
खगेन्द्र लामी। ए ओके हो, उहाँ भन्नुभएको जात्रै जात्राबाट भनिदिनुहोस् त नाम।
कार्की,
विपिन कार्की, thank you. अब उहाँलाई त मलाई लाग्छ सबैले चिन्नुहुन्छ, हाम्रो राईजी। उहाँ हुनुहुन्छ हाम्रो जारीको हिरोइन
हाम्रो जारीको भन्ने नाम चाहिँ थाहा नहुने।
एम मृदुला होइन मगर।
मृदुला के,
I am sorry, हो कि होइन?
मिरुना मगर।
मिरुना मगर, there you go.
यता
उहाँ चाहिँ
उहाँको पनि सिनेमा यतिखेर लागिरहेको छ। अच्छा यसो भन्नु त यतिखेर नेपालमा कुन कुन सिनेमा लागिरहेको छ थाहा छ यहाँलाई?
एउटा चाहिँ एकदम रुवाउने सिनेमा लागेको छ होइन,
के नाम हो?
परान।
परान।
त्यसको जहिले पनि आउँदाखेरि त्यो सिनेमा हेरेर रोगको मात्रै भिडियो आउँछ, त्यहाँ गयो भने रोएपछि बिल्ला हुन्छ भनेर जाने नि डर छ।
परानभन्दा चाहिँ अघि रिलिज भएको सिनेमा जेरी अन टप आज पनि पर्यन्त चलिरहेको छ, त्यसमा हुनुहुन्छ म।
मैले असिमको चाहिँ पढेको थिएँ, जेरी अन टपमा एकदम इमोसनल सिनहरू छ, त्यहाँ पनि रुवाउँछ भनेर भनेको थिएँ।
आँचल शर्मा नाम सुन्नुभएको थियो?
आँचल छ अफकोर्स। हाम्रो केकीजी,
कता केकीजी?
My God, केकीजी त उहाँ होइन र?
यता पहिला चिनाउनु न, चिन्नु भएन म चिनिहाल्छु नि।
कस्तो कन्फ्युज भयो म, पख्नुहोस् है त। हाम्रो केकीजी र
केकीजी कता भन्नु त यता?
पख्नु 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 कन्फ्युज, पख्नुहोस्, हजुरले चिनाइदिनुहोस् ल भयो, किन मिस्टेक गर्ने?
उहाँ केकीजी नै हो यता।
त्यही त, तपाईँले कस्तो कन्फ्युज गरिदिनु भयो कि जहाँ जहाँ जाँदाखेरि सरले सोध्छ कि are you sure भनिदिन्छ, अनि स्योर भएको कुरा पनि अनस्योर हुन्छ।
अघि जुन परानको नाम लिनुभयो नि यहाँले, हो परानमा दुवै अभिनेत्रीहरू हुनुहुन्छ, केकी अधिकारी, अञ्जना बराइली।
I'm so sorry, चिनाइदिनुहोस् प्लिज।
गायिकाहरूमा र अहिले एकदमै नाम चलेका गायिकाहरू खुब हिट हुनुहुन्छ।
सामाजिक सञ्जालमा अभ्यस्त हुनेले त कम्तीमा उहाँहरूलाई पक्कै कहीँ न कहीँ देखेको हुनुपर्छ, नाम सुनेको हुनुपर्छ।
म सामाजिक सञ्जाल त्यति धेरै चलाउँदिनँ कि हजुर, त्यो ठ्याक्क केही मेसेज दिनु पऱ्यो भने त लाइभ हो होइन, यो भोटर आइडी बनाउनु जानु है भनेर, त्योभन्दा धेरै त सामाजिक सञ्जाल चलाउँदिनँ।
आफ्नो मैले नाम लिएँ भने ए भन्नुहुन्छ यहाँले।
भन्नुहोस् त।
उहाँ एलिना चौहान ए भन्नु न,
भन्दिनँ, बी भन्छु, अर्कोमा सी भन्छु।
समीक्षा अधिकारी नाम सुन्नुभएको थियो,
ए बिसी, अफकोर्स।
भन्नुहोस् त ल। अब चाहिँ मैले अघि चिनाइसकेँ होइन, को गरे उहाँहरू?
एलिना चौहानजी हाम्रो समीक्षा अधिकारीजी,
अधिकारी। उहाँहरू कमेडियन हो। कुनै कुनै सोमा यहाँ पनि गएको देखेको थिएँ मैले, कमेडी सोमा जानुभएको थियो?
कमेडी नाइट, कमेडी नाइटमा एकताली गएको थिएँ हो।
जानुभएको थियो होइन, उहाँ त त्यसकै हो।
ए उहाँले त्यति बेला त्यो फुल मेकअप त्यो को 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 गरेर बस्नु भएको थियो नि त, त्यसैले नचिन्ना होला त्यति।
ए सुमन कार्की,
सुमन कार्कीजी हजुर।
उतापट्टि म्याकुरी उपनाम हो उहाँको चाहिँ, म्याकुरीको उपनामले चाहिँ बढी चिनिनुहुन्छ। पवन खतिवडा उहाँको नाम हो। उहाँ चाहिँ कमेडी दरबारमा हुनुहुन्छ, उहाँ चाहिँ कमेडी च्याम्पियनमा हुनुहुन्छ। अघि मैले भने नि नेपालका अहिले चलेका अभिनेताहरूको नाम भन्नु, हिरोहरूको नाम भन्नु भनेको थिएँ नि, हो अहिले चलेका हिरोहरूमा उहाँको नाम आउँछ।
भन्नुहोस् त एकताली नाम।
उहाँको नाम प्रदीप खड्का,
प्रदीपजी र
अनमोल केसी।
अनमोल केसी। ए हाम्रो सन्तोष पन्तजी, राजारामजी। हाम्रो पहिला हिजो आजको कुरा आउँथ्यो, त्यही भने त्यो त्यति बेला त रुटिनै थियो नि, त्यही 24 आवर सिनेमा थिएन, अनि कुरेर बस्थ्यौँ नि एउटा सोको लागि।
ओहो, ससरी हेर्दाखेरि त त्यस्तो उमेर गयो जस्तो लाग्दैन नि त तपाईँको, तर तपाईँ त पुरानाहरूलाई चाहिँ धक्कै चिनिहाल्नु हुँदो रहेछ।
त्यो त किन नचिन्नु, त्यो जन्मिँदाखेरि जहिले त्यो शुक्रबार आउँथ्यो हिजो आजका कुरा होइन, प्रकटुको आउँथ्यो, त्यसपछि त्यो हरिवंश मदन कृष्णजीको त्यो दसैँ इत्यादि आउँथ्यो त्यति बेला।
ओहो ओहो, मेरै उमेर समूहको हो कि क्या तपाईँ?
ए हाम्रो धुर्मुस सुन्तलीजीको धुर्मुस। मैले हजुरलाई के भने भन्दाखेरि यहाँ र यहाँको उनको जुन गेटअप फरक छ, यो मैले सबैजनालाई अनुरोध पनि गरेँ। कलाकारले एउटा के काम गर्छु भनेर यस्तो लगनशीलताका साथ काम गर्ने प्रयास गर्नुभयो र एकदमै एकदम कहिले एकदम उचाइमा कहिले एकदम तल, त्यो चाहिँ नि नगरिदिनु। सामाजिक रूपमा मान्छेलाई मेन्टल प्रेसर पनि पर्छ होइन, र एकदम स्वच्छ मनले गर्न खोजेको काममा सहयोग पनि गर्नुपर्छ। र त्यो कहिलेकाहीँ चाहिँ नि त्यो आउटकम ठ्याक्कै आफूले खोजेको जस्तो नभए नि इन्टेन्सन चाहिँ नि हेरिदिनुपर्छ। सहयोग गर्ने मान्छेहरू कतिजना आए आएनन्, तर उहाँलाई हेर्दा लाग्दैन उहाँले चाहिँ नि त्यसमा गोलमाल गर्नुभएको छ भनेर, त्यो त लाग्दैन होइन। तर जुन प्रकारको उहाँलाई आक्षेपहरू आइरहेछ त्यसमा चाहिँ नि एकदम चित्त पनि दुख्छ। र म सम्पूर्ण यो हाम्रो नेपाली सोसाइटीलाई अनुरोध पनि गर्न चाहन्छु, इन्टेन्सन, त्यो इन्टेन्सन प्योर थियो कि थिएन त्यो पनि एकताले हजुरहरूले मनन गरिदिनु होला। र उहाँलाई जुन लेभलको आक्षेपहरू लागिरहेको छ त्यो सही हो कि त्यो प्रोपागान्डा हो कि त्यो आक्रोश पोख्ने ठाउँ नभएर कसैलाई पोखिदिएको हो कि उहाँले जुन आक्रोशको ठेगिराख्नु भएको छ त्यसको उहाँ सही हकदार हो कि होइन, त्यो पनि एकताली
एक शब्दमा उहाँलाई भन्नु पऱ्यो भने के भन्ने?
बैठक गरौँ कुलमान घिसिङ सरसँग र हाम्रो युवा मन्त्री बब्लु गुप्ताजीसँग
अस्ति बब्लु गुप्ताजीसँग उहाँले भर्खरै भेटेर उहाँलाई पनि दिनुभएको छ सबै फाइलहरू, र यहाँले अलिक चाहनुभयो र अलिकति यसमा चाहिँ चासो राखिदिनु हो भने मलाई लाग्छ यो कामले।
सार्थकता पाउँछ। म प्रयास गर्छु।
अब यो जुन चिन्नुहुन्छ भन्ने थियो नि, चिन्नुहुन्छ भन्दा पनि मैले यो चिनाउने एक प्रकारको अभियान थियो, के भन्नुहुन्छ यो सेगमेन्टको बारेमा?
होइन नि, यो त चिनाउने जुन तपाईँले यो सेगमेन्ट राख्नु भएको छ, यसकारण त मैले हाम्रो समाजमा प्रभाव पार्ने मान्छेहरूलाई चिन्न पनि मौका पाएँ। अब अर्कोचोटि बोलाउँदाखेरि चाहिँ नि 100मा 100 आउने गरी आउँछु।
त्यो त यहाँलाई मेरो अनुरोध छ कि नेपाली सिनेमा पनि हेरिदिने गर्नुहोस् है त।
अफकोर्स।
प्रिमियरहरू भइरहन्छन्, बोलाउँदाखेरि कम्तीमा समय निकालेर पुगिदिनु होला, हेरिदिनु होला। त्यसबाट के भन्छ भने चलचित्रकर्मीहरूलाई एक प्रकारको उत्साह थपिन्छ कि सुमनाजी आएर हेरिदिनु भयो, हाम्रो सिनेमाको बारेमा बोलिदिनु भयो भन्ने हुन्छ नि त। किनभने सिनेमाले पनि त राज्यलाई त्यत्रो ट्याक्स तिरिरहेको छ नि त।
हो, एकदम महत्त्वपूर्ण यो व्हाइट सूर्य, सेतो सूर्य भन्ने थियो र त्यसपछि मिन मामजीले बनाउनु भएको कालो पोथी थियो। त्यो चाहिँ नि एकदमै गहिरो प्रभाव पारेको सिनेमा हो। मेबी त्यो हेरे होला जात्रापछि। अब त्यसलाई मेन स्ट्रिम सिनेमा भन्नुहुन्छ कि वैकल्पिक, तर गजब थियो।
र जस्तै अघि एकदमै रोइरहेको छ एउटा सिनेमाले भन्नुभयो, नाम पनि भन्नुभयो होइन, तर म त्यो अब हेर्छु चाहिँ भन्नु भएन यहाँले।
त्यहाँ गएर फेरि रोना धोना भयो भने त फेरि गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ भनेर हो, तर हेर्छु।
ए अब हाम्रो अर्को सेगमेन्ट छ। यो सेगमेन्टमा चाहिँ प्रायः प्रायः सबैलाई चिन्नुहुन्छ यहाँले। मलाई यति उहाँको बारेमा जसको तस्बिर हुन्छ उहाँको बारेमा तपाईँलाई लागेको कुरा नलुकाइकन ठ्याक्कै भनिदिनु पर्ने हुन्छ र व्याख्या जति पनि गर्न छुट्छ यसमा चाहिँ है।
हस्,
सुरु गरौँ। सुरुमै
जाँचबुझ आयोगमा जानुहोस् भन्छु म उहाँलाई। जाँचबुझ आयोगले बोलाउँदाखेरि जानुहोस् र एकदम जनतासँग एकदम टाढिनु भएको छ। जुन बेला जुन तरिकाले सुरु गर्नुभयो त्यति बेला अहिलेका भाइ बहिनीहरूकै उमेरको हुनुहुन्थ्यो, तर अहिले त्यो त्यति बेलाको आफ्नो जुनुन र अहिलेका युवा पुस्ताको जुनुनमा फरक चाहिँ केही छैन। त्यसलाई अन्डर एस्टिमेट चाहिँ नगरिदिनु होला। उहाँलाई इतिहासले सम्झनु नपर्ने पात्रको रूपमा अथवा सम्झिँदाखेरि पनि एकदम रिसको रूपमा हेर्न सकिने सम्भावना प्रबल छ। त्यसकारण त्यसलाई चाहिँ कोर्स करेक्सनमा जानु भनेर भन्छु।
अब आयोगमा जानुहोस् भन्नुहुन्छ यहाँले, जान्न भन्नुहुन्छ उहाँले, जानु भएन अरे, के हुन्छ?
त्यो त नियमसम्मत जे हुनुपर्छ त्यो त उहाँलाई पनि नियम चाहिँ नि अरू सबैलाई लागु हुने, उहाँलाई लागु नगर्ने नहुने त नहोला, उहाँलाई पनि लागु हुनुपर्छ।
अघि जुन हामीले हत्याराको विषयमा कुरा गऱ्यौँ नि, र यहाँको प्रत्यक्ष रूपमा नामै किटाङ गरेर नभने पनि घुमाउरो शैलीमा जो सत्तामा हुनुहुन्थ्यो उहाँले जिम्मेवारी लिनुपर्छ, उहाँ नै हो भन्नुहुन्थ्यो। यतिखेर भन्न सक्नुहुन्छ उहाँलाई?
अफकोर्स उहाँलाई त्यो मात्र होइन, जुन तरिकाको जुन पुरानो पार्टीहरू थिए, जुन रूपमा उदाएका थिए, त्यो मर्मलाई जीवित राख्ने हो भने पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ नि जीवित राख्ने जिम्मेवारी पनि हो। कुन दिशामा जान्छ त, कसरी सम्झिन्छ, 200 वर्षपछि जब आजको कुरा हुन्छ त्यति बेला कसरी सम्झिन्छ भन्ने जिम्मेवारी पनि त होला। पुस्तान्तरण गर्नुहोस्। जुन मर्मका साथ यो जनयुद्ध भएको थियो, त्यो जनयुद्ध त्यही व्यक्तिलाई घरिघरि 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 प्रधानमन्त्री देख्नको लागि थिएन। मलाई जहाँसम्म लाग्छ माओवादी द्वन्द्वकालमा एउटा शब्द एकदम फेमस थियो, सामन्ती भनेर। अब नवसामन्तीहरूको उदय भएको छ, त्यो नवसामन्तीको रूपमा चाहिँ नि नचिन्नु होला, त्यो भनेको पुस्तान्तरण गर्नु होला। विचारको पुस्तान्तरण पनि हुन्छ र नेतृत्वको पुस्तान्तरण पनि हुन्छ।
अब अघि यहाँले चाहिँ केही पार्टीहरूको केही व्यक्तिहरूको नाम लिएर चाहिँ एकीकरणको प्रयासमा छौँ भन्नुभयो, हामी गर्छौँ पनि भन्नुभएको छ होइन? उहाँले त अस्ति गरिसक्नुभयो, धेरै पार्टीहरूलाई मिलाएर हात उठाइसक्नुभयो उहाँले एकदम अँगालो मारेर। के भन्नुहुन्छ?
स्वार्थको लागि सँगै आउने त्यो नौलो कुरा होइन, यो एकचोटि मात्र भएन, पहिला पनि धेरैचोटि भएको छ स्वार्थको लागि एकै ठाउँमा आउने। तर यो कुराबाट खास अरूहरूले चाहिँ नि सिक्नुपर्ने कुरा चाहिँ नि, यदि यी व्यक्तिहरू यी पार्टीहरू आफ्नो स्वार्थ आफ्नो अस्तित्वको लागि सँगै आउन सक्छन् भने हामी देशको लागि चाहिँ सँगै आउन किन नसक्ने त? त्यहाँबाट सिक्ने हो, सिक्ने कुरा सबैसँग सिक्नुपर्छ।
अब यहाँले उहाँलाई पुस्तान्तरणमा आउनुहोस् भन्नुभयो होइन, तर यो कुरा उहाँलाई भन्नुभन्दा पनि तपाईँले त मतदातालाई भन्नुपर्ने होइन,
हो, त्यही त भन्दैछु।
चुनावबाटै फ्याल्नुहोस् भन्न पनि सक्नुहुन्छ नि यहाँले, यता त भन्नु भएन दर्शकहरूलाई त।
होइन, हामीले के 79 सालकोमा त एकदम क्लियर नै थियो, नो not again नै थियो, अहिले पनि त्यही नै हो। त्यो एउटा महत्त्वपूर्ण पाटो थियो हामी सांसद बन्नुमा। जनताले नबनेको होइन, हामीले राम्ररी जनजनसम्म पुग्न नसकेको होला। कोही मान्छे यत्तिकै कुनै पनि राजनीतिक दलको फेर कन्टिन्युसली समात्दैन, त्यसको लागि सिस्टम नभएकोले हो, सिस्टम बसाउनको लागि। त्यसैले म फेरि भन्छु, विधि र सुशासन जुन दिन यो देशमा नागरिकले अनुभूति हुने गरी हुन्छ त्यो दिन मान्छेहरू राजनीतिक दलको सदस्य हुनैपर्छ कुनै नियुक्तिको लागि, कुनै कामको लागि भन्ने त्यो मेन्टल केजबाट मुक्त हुनुहुन्छ। त्यसैले म भन्छु विधि सुशासन जुन दिनबाट लागू हुन्छ त्यो दिनबाट उहाँहरूको पार्टीभित्रैबाट पनि कुरा उठ्छ होला। पूर्व राजा
कतिले त यो पूर्व पश्चिम हुँदैन भन्छन् नि।
उहाँले आफैले आफ्नै विज्ञप्तिमा लेख्नु भएको छ त किन नहुनु होइन। एकदम इम्पोर्टेन्ट, जुन बेला हस्तान्तरणको बेलामा उहाँले सहज तरिकाले हस्तान्तरण गर्नुभयो, त्यसको लागि चाहिँ नि धन्यवाद भन्नुपर्छ सबैजनाले।
अब एकाथरीहरू भनौँ न चाहिँ उहाँलाई फेरि ल्याएर फेरि राख्ने भन्ने छ भनौँ न। अब आन्दोलनहरू भइरहेको छ, स्पष्ट एजेन्डै बोकेर पार्टीहरू पनि अगाडि आइरहेछन् केही पार्टीहरू।
के सम्भावना कतिको देख्नुहुन्छ उहाँले?
हेर्नुहोस्, मैले जुन राजा रानीलाई चिनेर हुर्केँ, मेरो लागि मेरो मनमा भएको जहिले राजा वीरेन्द्र र रानी ऐश्वर्या हो। उहाँहरूको केसमा म कहिले पनि पूर्व भन्ने शब्द प्रयोग गर्दिनँ, होइन। म हुर्केको राजा रानी ती।
ए ए राजा रानीमा पनि यस्तो हुँदो रहेछ, कसैलाई चाहिँ राजा नै भन्ने, कसैलाई चाहिँ पूर्व भन्ने।
अब यस्तो होला, एउटा आस्थाको पनि विषय होला र यो विषय चाहिँ नि अलिकति आफ्नो भावनासँग पनि जोड्या होला। त्यसैले राजा वीरेन्द्र राजा वीरेन्द्र नै हुन्, होइन। उहाँ पूर्व राजा ज्ञानेन्द्र हुन्।
ठिक छ, सम्भावना कतिको छ त?
त्यो त म धेरै देख्दिनँ हजुर।
ए
उहाँलाई जुन लेभलको 23 गते भोटिङ भएर हाम्रा युवा साथीहरूले खोजेका थिए, त्यो रूपमा अब उहाँ नेसनल पोलिटिक्समा नआउने हो भने चाहिँ नि यो युवाहरूप्रति चाहिँ नि युवाहरूले उहाँलाई गरेको एउटा जुन विश्वास छ त्यो चाहिँ नि तोड्न सक्नुहुन्छ। त्यसकारण नेसनल पोलिटिक्समा चाहिँ नि आउनुपर्छ भनेर म उहाँलाई सुझाव पनि दिन चाहन्छु।
तपाईँ कतिको नजिक हुनुहुन्छ उहाँसँग?
मैले एकचोटि भेटेको छु बसन्तपुर डबलीमा।
जम्मा जम्मी। ए जुन आन्दोलन पछाडि या आन्दोलनका बेला पनि जुन प्रकारको उहाँको स्ट्याटसको चर्चा भयो र जसरी जनसागर उर्लियो त्यसमा उहाँको पनि ठुलो हात छ भन्ने त्यो भनाइरह्यो भनौँ न। तर त्यस पछाडि जिम्मेवारी लिने कुरामा चाहिँ उहाँ पछि हट्नुभयो भन्ने कुराहरू पनि आयो। के लाग्छ उहाँले त्यो उहाँ पछि हट्नुभएकै हो?
अब त्यो त उहाँले आन्तरिक रूपमा के होमवर्क गरिराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। मलाई जहाँसम्म अलिकति इन्फर्मेसन आएको छ उहाँ चुप लाएर चाहिँ बसिराख्नु भएको छैन भन्ने छ। त्यसकारण उहाँले नेसनल पोलिटिक्समा कुन रूपमा आउनुहुन्छ त्यसबाट यो निर्क्योल हुन्छ होला, जिम्मेवारबाट पछाडि हटेको हो कि होइन भन्ने कुरा। त्यसैले एकछिन समय चाहिँ कुर्नुपर्छ होला।
अब कतिले त यतिखेर के पनि भन्छन् र यहाँहरूकै साथी सर्कलमा पनि के कुरा हुन्छ भने अब चाहिँ चाँडै सरकार चेन्ज हुँदैछ र त्यसको नेतृत्व उहाँले गर्नुहुन्छ, देख्नुहुन्छ सम्भावना?
म फेरि भन्छु, म यो पहिला पनि भने म कन्सपिरेसी थ्योरीमा चाहिँ त्यति धेरै विश्वास गर्ने मान्छे होइन। जब त्यसको एभिडेन्सहरू आउनु थाल्छ त्यति बेला कुरा गरौँ, होइन भने त जसलाई पनि जे पनि भन्दै भयो, त्यसकारण त्यसमा नजाउँ होला। म अनुरोध गर्छु सबैजनालाई, त्यो कन्सपिरेसी थ्योरीहरू, मानमर्दन गर्ने कुराहरू, यो यहाँबाट परिचालित ऊबाट परिचालित त्यो भिडियो बनाएर एकदमै भाइरल भिडियोहरूले गर्दा समाजका विखण्डनको क्षेत्रमा गइरहेछ। नेपालमा कोही पनि सद्य मान्छे नभएको हो त? त्यो त होइन होला नि। नेपालमा सद्य मान्छेहरू त धेरै छन्, तर सबैजनालाई भगवान्को रूपमा कुनै पनि मिस्टेकै नगरेको अथवा जे गरे पनि अर्को कन्सपिरेसी थ्योरीमा लगिदियो भने हामी हाम्रो देशमा सद्य मान्छे जन्मिँदै नजन्मेको रूपमा जुन रूपमा यो सामाजिक सञ्जालमा भनिया छ, मानमर्दन भएको छ, त्यो चाहिँ डेन्जरस रूपमा छ। अनि त्यसैको एउटा स्वरूप चाहिँ नि यो यस्तो हुन लाग्छ रे हो, त्यो मिसइन्फर्मेसन होला, डिसइन्फर्मेसन होला, त्यसको पछाडि लाग्यो भने चाहिँ नि अब त्यो त ऱ्याबिट जता लाग्यो त्यतै जान्छ, आज एक दिन भोलि अर्को अर्को, त्यस्तोमा नजाउँ। स्टेबिलिटीमा के सही हो, के कहाँबाट आयो भन्ने कुरामा पनि आउँछ।
अब तपाईँले जम्मा जम्मी एकचोटि भेट भएको छ, त्यो पनि नयाँ वर्षको कार्यक्रममा बसन्तपुर डबलीमा भन्नुभयो होइन। तर यहाँ भन्नेले के भन्छन् भने नि उहाँले चाँडै पार्टी खोल्दै हुनुहुन्छ र त्यसको पछाडिको दरिलो खम्बा भनेको तपाईँ हो,
त्यो उहाँसँग कुरा गरेपछि थाहा होला, तर अहिले चाहिँ नि मेरो कुराकानी भएको छैन।
त्यस्तो कुनै होमवर्क भइरहेको छैन।
होइन, यो मैले अघि पनि जुन भने सबैजनालाई एउटा टेबलमा ल्याउनुपर्छ भनेर त्यसको प्रपर एक्सर्साइज चाहिँ भइरहेको छ होइन। तर जब जुन कुरा तपाईँले मलाई भन्नुभयो त्यो कुरा चाहिँ नि मैले पहिलो पटक सुन्दैछु
अनि जसरी उहाँलाई तपाईँले सुझाव दिनुभयो नि तपाईँ पोलिटिक्समा आउनुपर्छ भनेर, नेसनल पोलिटिक्समा आउनुपर्छ जुन भन्नुभयो तपाईँले, त्यसको पछाडिको त्यही कारण हो कि तपाईँ उहाँ मिलेर चाहिँ एउटा पार्टी गठन गर्ने भन्ने कुराहरू हो कि
नेसनल पोलिटिक्समा। बालेनजी र मैले मात्र पार्टी खोलेर त यो देश उँभो लाग्ने होइन।
होइन? तपाईँहरू दुईजना लगायत अरूको पनि पात्रको नामहरू छ,
होइन, यसमा त अघि मैले जति पनि पात्रहरूको पार्टीहरूको नाम दिएँ ती सबैजनालाई एउटै टेबलमा ल्याउने प्रयास त अहिले पनि छँदैछ त।
विशेष गरी बालेनजीले पार्टी खोल्नुहुन्छ र त्यसमा तपाईँ हुनुहुन्छ भन्ने चाहिँ होइन।
म युवाहरू विधि र सुशासन जहाँ हुन्छ म त्यहाँ हुन्छु। अब मैले अघि पनि भने हामीले जहिले पात्रको पछाडि हरेक आन्दोलनपछि पात्रको पछाडि लाएर अहिलेसम्म आइसक्यो, 7 सालदेखि हेर्नु हरेकचोटि पात्र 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 गएको छ। अब त त्यो परिवर्तनको लहर चाहिँ नि त्यो पात्रमा होइन, अब चाहिँ नि विधि र सुशासनमा जानुपर्छ भन्छ
त्यो त बुझेँ कि, तर सिधै भनिदिनु न त, दर्शकहरूले त्यसरी बुझ्न चाहनुहुन्छ क्या, बालेनजीले पार्टी खोल्नुभयो भने त्यसमा सुमना श्रेष्ठको स्थान कहाँ हुन्छ या हुन्छ हुँदैन?
हो। यो अब हेर्नुहोस्, त्यही भने हामीले उत्तर खोज्छौँ वान लाइनको, एकदम सिम्पलिस्टिक। यही सिम्पलिस्टिक उत्तर खोज्दा खोज्दा अहिलेसम्म हामी यो अवस्थामा आइसक्यौँ देशमा। अब त्यो सिम्पलिस्टिक, अब कम्प्लिकेटेड कुरालाई एकदम साधारण रूपमा एक्सप्लेन गर्ने क्षमता त मसँग हो, त्यो म विकास गर्दैछु होइन। तर मैले सबैलाई अनुरोध गर्ने कुरा चाहिँ नि, अब एजेन्डा, विधि र सुशासन मुख्य हिरोको रूपमा स्थापित गरौँ, त्यसपछि सहायक पात्रहरू हामी सबैजना हुन सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र फाउन्डर रवि लामिछाने।
यो चिनाउनुहोस् भने होइन नि, मैले उहाँ त आफ्नो मनमा लागेको कुरा निर्धक्कसँग दर्शकहरूलाई भनिदिनु पऱ्यो यहाँले।
एकदम क्लियरली सीमित सर्कलको मात्रै इन्फर्मेसन सुन्ने भएपछि चाहिँ नि एकदम गाह्रो हुन्छ होइन। यो राजनीतिक दल बनाउने भनेको टिमवर्क हो, त्यो टिमवर्कमा सबैको भूमिका हुन्छ। त्यसमा उहाँले एकदम स्ट्रङली जनतालाई एक ठाउँमा, किनभने उहाँ एकदम राम्रो जनताले बुझ्ने गरी बोल्न सक्ने मान्छे हुन्। मलाई अहिलेसम्म अहिले हेर्दाखेरि स्पेक्ट्रममा त्यो लिस्टमा राख्ने हो भने उहाँ एक नम्बरमा पर्नुहुन्छ होइन। जनतालाई एकदम इमोसनली कनेक्ट गर्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा स्थानमा पुगेको। तर पार्टी बनाउने काम भनेको इमोसन एउटा ठाउँमा होला, त्यसपछि म्यानेजमेन्ट अर्को ठाउँमा होला, विचार बनाउने प्रशिक्षण अर्को ठाउँमा होला, त्यो चाहिँ टिमवर्क हो। त्यो टिमवर्कमा चाहिँ नि कता कता सीमित व्यक्तित्वहरूको मात्रै कुरा सुनेर यो कतै चाहिँ नि यस्तो सम्भावना बोकेको पार्टी अलि लाइक गाह्रो भइरहेछ कि जस्तो मलाई लाग्छ।
अब भन्नेहरूले के भन्छन् भने रवि लामिछाने यस्तो व्यक्तित्व जसको कारण चाहिँ तपाईँ चिनिनु भएको भयो, तपाईँलाई खोजेर ल्याउनु भयो, सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, तर यतिखेर अप्ठ्यारो अवस्थामा उहाँ जेलमा भइरहँदाखेरि तपाईँले साथ छोड्नुभयो।
यसमा मैले राजनीतिक पार्टी र व्यक्ति छुट्याउँ भनेर भन्छु। राजनीतिक पार्टी कुनै पनि पार्टी होइन, हाम्रो अहिलेसम्म भएको सबै पार्टीहरूमा समस्या त्यही नै हो। तपाईँले नेपाली काङ्ग्रेस हेर्नु, एमाले हेर्नुहोस्, माओवादी हेर्नु, अहिले अथवा यो नयाँ पार्टी भन्नु, व्यक्ति केन्द्रित भयो भने यो सीमित व्यक्तित्वको व्यक्तिहरूको घेरामा परिन्छ। त्यो घेरामा परेपछि बाहिरको इन्फर्मेसन के हो, नोइज के हो होइन, यो गन्जागोल के हो र यो चाहिँ साँच्चैको इन्फर्मेसन के हो, त्यो घेराभन्दा बाहिर जानै सक्दैन। त्यसकारण धेरैवटा कुरा टिमवर्कमा भन्दा पनि व्यक्तिको स्वार्थमा गइदिन्छ। त्यो व्यक्तिको स्वार्थ कस्तो हुन्छ, त्यो सीमित घेराको जुन जसले घेराबन्दी गरेको छ ती व्यक्तिहरूको स्वार्थमा पार्टी बन्दैन, त्यसले देशलाई निकास त दिनै सक्दैन। त्यसकारण एकदम महत्त्वपूर्ण यो अप्ठ्यारो बेलामा छोडे भन्दा पनि जुन अन्यौलता थियो होइन पार्टीभित्र, त्यसबाट चाहिँ नि एउटा क्लियर मेसेज पनि हो, सीमित व्यक्तिको मात्र कुरा सुनेर बस्दाखेरि पार्टी चाहिँ राम्रो बन्दैन।
पार्टी छोड्नुभन्दा पहिला भेट्नु भएको थियो उहाँसँग गएर म छोड्दैछु भनेर के भन्नुभएको थियो?
मैले उहाँसँग उता रूपन्देहीमा हुँदाखेरि पनि, पोखरामा हुँदाखेरि एकदम क्लियरली यो जुन काउन्सिल अफ लिडर्स भन्ने अवधारणा थियो, एकदम त्यति बेला पनि भनेको थिएँ, यो सम्भावना बोकेका हामीले जोड्नै पर्ने मान्छेहरूलाई चाहिँ जोडौँ, कुन रूपमा जोड्ने हो त्यो रूपमा जोड्नको लागि चाहिँ ओपन भएर जाउँ। त्यसपछि हामी अहिलेको फोर्थ पार्टी हुँदैन, त्यसपछि त हामी 2/3 ल्याउने पार्टी हुन्छ, त्यो लाइनमा चाहिँ जाउँ भनेर एउटा बेला उहाँ पोजिटिभ पनि हुनुहुन्थ्यो, तर फेरि त्यही घेराबाट के इन्फर्मेसन गयो थाहा भएन, त्यसपछि चाहिँ नि अर्को डिरेक्सनमा गयो।
त्यही त छोड्नुभन्दा अगाडि मलाई भेटघाट भएन, म छोड्दैछु भन्नु भएन।
त्यति बेला त सम्पर्क हुने अवस्था नै भएन।
अझ कतिले के पनि भन्छन् भनेर कुरा काट्छन् भने नि तपाईँको, जस्तो कि यता उहाँ जेलमा रहिरहँदा तपाईँले छोड्नुभयो पार्टी, यता नयाँ सरकार गठनको क्रम थियो र यता सरकारले तपाईँलाई अफर गर्यो, त्यस कारणले यता पार्टी छोड्नुभयो। अब तपाईँले नै कतिजनालाई चाहिँ म यसपालि सरकारमा जाँदैछु भने भन्नुभएको कुरासम्म आएको छ, तर फेरि के कुरा मिलेन, पाएनौँ हामीले यहाँलाई, के हो कुरा?
मलाई सुशीला म्यामले क्याबिनेटमा आउनु भन्नुभएको अथवा सल्लाहकारको रूपमा बसेर काम गरेर भन्नुभएको, तर अहिलेको यो 23 र 24 गतेको जुन रेभोल्युसन भएको छ त्यसलाई संस्थागत गर्नको लागि यो पार्टीमा लागेका व्यक्तिहरूले चाहिँ नि त्यहाँ होइन नागरिकबाटै आउनुपर्छ।
र मैले बाहिरबाट बसेर गर्ने सपोर्ट त म गरिहाल्छु। त्यसकारण यो मैले एकदम स्पष्ट रूपमा बिना शर्त, म फेरि भन्छु बिना शर्त र बिना पद, अब चाहिँ नि नेपालको कोर्स फरक हुनुपर्छ र त्यसलाई गर्नुपर्ने योगदान भनेको पदैमा मात्र बसेर गर्ने योगदान हुँदै हुँदैन। यो त मैले क्लियरली सामाजिक सञ्जालमा पनि लेखेको छु। यो राजनीति भने यो पदैको लागि होइन कि राजनीति भने सेवा हो र राजनीतिमा लागेको व्यक्तिहरूले पदैको लागि मात्र पछि गयो भने, यो स्वार्थको रूपमा गयो भने चाहिँ देशलाई अप्ठ्यारो अहिलेसम्म त्यही कारणले भएको हो होइन। त्योभन्दा फरक किसिमको राजनीति चाहिँ म गर्छु भनेर मैले स्पष्ट रूपमा भनेकै हो। सुदन गुरुङजी जुन तरिकाले उहाँले, यो उहाँको ज्याकेटमै छ होइन, जुन तरिकाले उहाँले कर्तव्य बोध गरेर यो सेटलमेन्ट गर्नुभयो होइन, त्यति बेला देश जुन पनि दिशामा जान सक्थ्यो त्यति बेला उहाँको निगोसिएसनलाई सबैले त्यो डिसरिगार्ड अथवा त्यो बिर्सिनु हुँदैन पहिलो। दोस्रो, एकैचोटि त्यो स्पेसमा पाएपछि ठ्याक्क राजनीतिकर्मीहरूले जस्तो बोलोस्, त्यस्तै आचरण देखाओस्, त्यस्तै शब्दावली प्रयोग गरोस् होइन, अथवा त्यही लेभलको राजनीतिक चेत राखोस् भनेर जुन हाम्रो जनआकाङ्क्षा हुन्छ नि, त्यो आकाङ्क्षा चाहिँ नि अनफेयर पनि हो। त्यो ठ्याक्कै हाम्रो धुर्मुसीको केसमा जस्तै हुन्छ। यत्रो ठुलो रेस्पोन्सिबिलिटी त्यति बेलाको उहाँले जुन सेटलमेन्ट गर्नुभयो त्यसको लागि ह्याट्स अफ। अनि मैले अघि पनि भने यो टिम वर्क हुन्छ होइन, जे पनि कुरामा त्यो टिम वर्क गर्नु भने उहाँलाई सुझाव दिन्छु, उहाँले गरी पनि राख्नु भएको छ। तर त्यो 24 गते र 25 गते हामी जुन त्यो अन्यलमा बसेका थियौँ, के हुन्छ के हुन्छ, लौ यस्तो भएछ, अनि त्यति बेला त मिसइन्फर्मेसन झन् कति धेरै छ, त्यति बेला दिएको लिडरसिपको लागि चाहिँ नि सिरियसली thank you भन्नुपर्ने पात्र हुनुहुन्छ।
त्यसो त अब उमेरले उहाँ जेनजी होइन, तर हामी सबैले चिन्ने भनेको चाहिँ जेनजीको नेता। तपाईँलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ उहाँलाई?
मैले त उहाँलाई एज अ लिडर चिन्छु, जसले नेपाली होइन भन्ने समेत आरोप खेप्नु पर्यो होइन, त्यसका बावजुद उहाँले जुन लेभलको टिमलाई इन्ट्याक्ट राख्नुभएको छ त्यसको हिसाबले त लिडरै हो त। मैले त उहाँलाई पनि अनुरोध गर्ने हो, तपाईँ मेन स्ट्रिम पोलिटिक्समा आउनुहोस् होइन, तपाईँ यो म राजनीति म गर्दिनँ भनेर तपाईँलाई पनि सुख छ जस्तो लाग्दैन सुदनजी उहाँलाई होइन।
ए
जसरी मैले काठमाडौँका मेयर बालेन शाहलाई भन्छु, म मेन स्ट्रिम पोलिटिक्स गर्दिनँ म, किनभने युवाहरूले त सिक्नु पऱ्यो नि त होइन, यो हाम्रो डिमान्ड कहाँ छ, हाम्रो आकाङ्क्षा कहाँ छ, हाम्रो धरातल कहाँ छ, यहाँबाट त्यहाँ जानको लागि गर्नुपर्ने सङ्घर्ष, गर्नुपर्ने नवप्रवर्तनहरू टेक्नोलोजीमा मात्रै होइन, काम गर्ने शैलीमा त्यो जोड्नको लागि महत्त्वपूर्ण कडीहरू हुनुहुन्छ होइन। अब यो पुस्तान्तरणको जुन हामी कुरा गर्छौँ, यो भनेको सिक्ने सिकाउने पनि, अनुभव बाँड्ने र लिने पनि हो। त्यसकारण तपाईँ मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ। अस्तिको अभिव्यक्ति सुने म पोलिटिक्स गर्दिनँ भनेर त्यो चाहिँ नभन्नु होला, तपाईँ आउनु होला, तपाईँ पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ जति तपाईँले कुलमान, सुमना, बालेनहरू भनेर नाम लिनुभयो। मैले भन्नुपर्दाखेरि सुदन गुरुङजी तपाईँ पनि आउनुपर्छ भन्ने म उहाँलाई भन्न चाहन्छु। उहाँ हुनुहुन्छ दुर्गा प्रसाईजी, मिसइन्फर्मेसनको भण्डार। उहाँले चरित्र हत्या नगरेको कोही व्यक्ति नै छैन होला। र जुन तरिकाले उहाँले भारतको बारेमा बोल्नुहुन्छ र त्यहाँको प्रधानमन्त्रीलाई चाहिँ उहाँलाई आफ्नो प्रधानमन्त्री लाग्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ नि एकदमै गलत गरिराख्नु भएको छ, एकदमै गलत गरिराख्नु भएको छ।
यति हो उहाँको बारेमा।
योभन्दा बेसी भन्नु जरुरी नै छैन। भएभरको सबै नेपालीको चरित्र हत्या गरेर नेपालले, हाम्रो नेपाल आमाले कोही पनि सद्य मान्छे नै नजन्मा जस्तो गरेर उहाँले जुन लेभलको साइकोलोजिकल वारफेयर गरिराख्नु भएको छ त्यो गलत छ। यसबाट तपाईँलाई केही छिनमा लाग्ला यति भ्युज आयो, यति भाइरल भयो, तर समाज कुन दिशातर्फ गइरहेछ यसको प्रमुख जिम्मेवारी त यो मिसइन्फर्मेसन बनाउने पात्रहरूले पनि लिनुपर्छ। महेश बस्नेतजी हुनुहुन्छ, उहाँले जुन अब उहाँको स्कुलिङै त्यही हो होइन, एकताका हाम्रो पूर्व प्रधानमन्त्री आफै प्रधानमन्त्री छन्, आफैसँग सत्ता छ, दलीय दलका राजनीति पनि जताततै आफैले छिराछ, त्यति बेला पनि युवा सङ्घले बाघ जस्तो बनेर जाइलाग्नुपर्छ भनेर भन्या हुन्, त्यही स्कुलिङबाट आउनुभएका हुन् उहाँहरू पनि। र जुन तरिकाले उहाँले ओपनली युवाहरूलाई धम्काइराख्नु भएको छ, थर्काइराख्नु भएको छ, म गृहमन्त्रीज्यूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। समाजमा यो लेभल अफ धम्की, यो तरिकाको ओपनली गर्ने व्यक्तिलाई तपाईँले फ्रिली चाहिँ किन छोड्नु भएको छ भनेर। उहाँ हुनुहुन्छ हाम्रा धरानका मेयर हर्क साम्पाङजी। उहाँले नयाँ पार्टी पनि खोल्नु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आह्वान पनि गर्नुभएको छ यता आउनु भनेर। म उहाँलाई अनुरोध गर्न चाहन्छु, यो अहिलेको हामी खोला अथवा छरे खोरा तर्नुपर्ने बेला चाहिँ यसमा फरक फरक भएर होइन, एकजुट भएर जाउँ, हाम्रो विचारमा स्पष्टता अझै ल्याउँ होइन, कुन कुन कुरामा अनि कुन तरिकाको स्ट्रक्चर बनाएर जानु सकिन्छ, काउन्सिल अफ लिडर्सको तरिकामा जान सकिन्छ। धेरैजना मान्छेले तपाईँबाट आकाङ्क्षा गर्नुभएको छ होइन, देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि, त्यसमा चाहिँ नि सहकार्य गरौँ भन्छु सबैसँग। उहाँ हुनुहुन्छ शेरबहादुर देउवाजी। एकदम अचम्म, सिङ्गापुर जानु अगाडि एउटा अभिव्यक्ति, ल उहाँले पुस्तान्तरण गरे जस्तो लाग्थ्यो, ल खुसी नै थिएँ, ल छोड्नुभयो भनेर फर्केर आएर फेरि अर्को कुरा गर्नुभयो भनेर सुन्नमा आएछ। अनुरोध चाहिँ के गर्छु भन्दाखेरि पुस्तान्तरण गर्नुहोस्, पुस्तान्तरण गर्नुहोस्। उहाँलाई पनि त्यही भन्छु, नेवी सङ्घको नेतृत्व सम्हाल्दै आउँदाखेरि तपाईँसँग जे जोस जाँगर थियो अहिलेको युवासँग पनि त्यही जोस जाँगर छ। त्यति बेला त झन् अहिलेको जस्तो इन्फर्मेसन छिटो पाउँदैन थियो, अहिले त पाउँछ भने, त्यसकारण इन्फर्मेसन लुकाउँ भन्दा पनि लुक्दैन, त्यसकारण पुस्तान्तरण गर्नुहोस्। ए त्यो महिनै भयो, ती मेरा हस्बेन्ड पावल स्टाविन्स्की।
यही फोटो यहाँ राखिरहँदा चाहिँ अलिकति पारिवारिक कुराहरू पनि गरौँ न त।
हजुर,
विवाह कहिले गर्नुभएको?
धेरै वर्ष भयो, धेरै वर्ष भयो। म नेपालमा यो भुइँचालोपछि फर्किँदाखेरि हामीले धेरैवटा ठाउँमा यो रिलिफको लागि काम गऱ्यौँ होइन। एकताली औषधि हाहाकार भएको थियो नि, याद छ तपाईँलाई, नाकाबन्दी भएपछि यो तपाईँको इमर्जेन्सीमा चाहिने दबाईहरू नपाइरहेको थियो होइन।
नो,
त्यति बेला हामीले होइन यो त भएन, यसरी हामीले केही गर्नुपर्छ भनेर गर्दाखेरिको भेटेको। तर त्योभन्दा अगाडि म फुटबल खेल्छु क्या, म फुटसल खेल्थेँ, अहिले त अलि निको प्रब्लम भएर खेल्दिनँ। फुटसल खेल्दाखेरि हाम्रो चिनजान भएको हो र त्यही दौरानमा त्यसपछि रिलिफमा चाहिँ नि काम गर्नु पर्यो होइन। यो तरिकाले चाहिँ नि चाहिने औषधि पनि नपाउने होइन, अनि झन् हाम्रो यो जतिवटा 99 प्रकारका औषधिहरू राज्यले प्रोक्योर गर्थ्यो त्यो प्रोक्योर पनि नभइरहेको थियो कि भुइँचालो गइसकेपछि यो नाकाबन्दीपछि एकदम गाह्रो थियो होइन। हाम्रो पश्चिममा पनि हामीले धेरै औषधि पुर्यायौँ। त्यति बेला रिलिफको काम गर्दा गर्दै हाम्रो चिनजान भएर त्यसपछि चाहिँ नि हामीले बिहा गऱ्यौँ।
प्रस्ताव यहाँले राख्नुभएको।
प्रस्ताव के भने होइन, हामी त एकदम नर्मल कुराकानी गरेरै कुरा गरेको।
परिवारमा को को हुनुहुन्छ यतिखेर, उहाँ कहाँ हुनुहुन्छ?
उहाँलाई मैले यो के भन्छ 10 वर्ष चाहिँ नि, अथवा मैले उहाँलाई भनेको एकदम क्लियरली, मेरो हजुरआमाको लागि म यहाँ आएको हो होइन, तिमीसँग बिहा गरेर म बाहिर जानुपर्छ भने म जान्न।
ए
मेरो हजुरआमा मेरो लागि मोस्ट इम्पोर्टेन्ट पर्सन हो, उहाँले मेरो हजुरआमा टेक केयर गर्न हेल्प गरेको मान्छे हो होइन, हरेक सेन्समा। त्यसकारण thank you पनि मैले कहिल्यै भनेको छैन, thank you तपाईँकै सोबाट भन्दैछु, thank you Pawa for doing that. एउटा त्यो, त्यसपछि दोस्रो, त्यसपछि राजनीतिमा मैले फेरि मेरो डिसिजन्सहरू जहिले सोल्लो डोलो हुन्छ क्या कहिलेकाहीँ राजनीतिमा, ल म गएँ, I joined a party, I am gonna do this भनेर यो पुरानो पार्टीहरूलाई चाहिँ नि यो एक सिटै मात्र भए पनि मेसेज पठाउनु पऱ्यो, यिनीहरूले हाम्रो यस्तो यो दबदबामा राख्नु पाउँदैन भनेर गएँ, सपोर्टिभै हुनुहुन्छ। र मैले उहाँलाई चाहिँ नि मेरो 10 वर्ष चाहिँ नि मैले मेरो देशलाई दिनुपर्छ, मैले मेरो बुवाआमा टेक केयर गर्नै पर्छ, मेरो दाइ दिदीहरू सबै विदेशमा हुनुहुन्छ होइन, यो त हाम्रो समुदायको एउटा समस्यै भइसक्यो के, बुवा आमा नेपालमा, छोराछोरी सबै विदेशमा, हजुरको पनि मलाई जहाँसम्म लाग्छ त्यही छ होइन। अनि छोराछोरीलाई चाहिँ एकदम गिल्टी महसुस हुन्छ क्या, तपाईँलाई आम स्योर तपाईँको छोरीहरूले नै भन्नुहुन्छ गिल्टी महसुस हुन्छ, मैले टेक केयर गर्नु, मलाई टेक केयर गरेको मान्छेलाई मैले टेक केयर गर्न सकिरहेको छैन भनेर, त्यो यस्तो गिल्टी फिल हुन्छ कि जे गरेर भए पनि टेक केयर चाहिँ गर्नुपर्छ होइन। त्यसैले उहाँसँग त्यो विवाहको कुरा गर्दै गर्दै होइन, मसँग त मेरो दाइजोमा मेरो हजुरआमा आउँछ, तिमीले मलाई टेक केयर गर्न हेल्प गर्नुपर्छ, तिमीले टेक केयर गर्न हेल्प नगर्ने हो भने त यार म बरु एक्लै बस्छु, तर मेरो हजुरआमा मेरो पेरेन्ट्सको चाहिँ टेक केयर गर्छु भनेर मैले उहाँलाई यहीँ राखिरहेको छु, अडाइरहेको छु र त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु।
एकदमै राम्रो भयो। अब चाहिँ हाम्रो अन्तिम सेगमेन्ट छ, अब धेरै टाइम पनि छैन। अन्तिम सेगमेन्ट हो, यसमा चाहिँ दुईवटा अप्सन हुन्छ, एउटा छान्नै पर्छ।
र अहिले जसरी व्याख्या गर्नुभयो नि, केही गर्न पाइँदैन, सिधै छान्ने हो। सुरु गरौँ र सुरुमै रवि लामिछाने कि कुलमान घिसिङ?
दुवैजना देशलाई चाहिने पात्र हो। Come to a talking table, कुरा गर्नुहोस्, मिल्नुहोस्।
राम्रो सेगमेन्ट चाहिँ के हो भने दुईवटा मध्ये एउटा छान्नुपर्छ।
त्यो त गाह्रो छ, दुवै देशलाई चाहिने मान्छे हो।
चाहिने मान्छे भए किन छोड्नुभयो त?
एकदम क्लियरली विधि र सुशासन कायम गर्नको लागि।
तपाईँका अति नजिकका दुई पात्र म्याक्स दिपेश खत्री कि रविन्द्र सिंह बानिया?
कति गाह्रो
धर्म सङ्कट हो नि त।
यो त, कसरी छान्नु हो?
मलाई त यो चाहिँ छान्नुहुन्छ जस्तो लागेको थियो।
छान्न गाह्रो छ यो, कसरी छान्ने? यो दुईजना साथीहरूमा एउटा फेभरेट पिक गर भनेर नि हुन्छ। यो त दायाँ आँखा प्यारो कि देब्रे, दुवै प्यारो
यो त असार 15 को कुरा भइहाल्यो नि।
होइन हजुर, यो यस्तै नै हो। धर्म सङ्कटमा दुवैजनालाई तानेर लान्छु।
अब चाहिँ प्रयास गर्नु है त। ल दुईवटा त बनायो, छुट भयो, अब चाहिँ सुरु भयो धर्म सङ्कट है। दुई सञ्चारकर्मीहरू टिकाराम यात्री कि राजेन्द्र बानिया?
राजेन्द्र बानियाजी, किनभने टीकारामजीको नेपाली एकदम गजब छ, मलाई कस्तो एकदम इन्फिरियोरिटी कम्प्लेक्स फिल हुन्छ टीकारामजीसँग, उहाँले यस्तो गजब नेपाली बोल्नुहुन्छ, ला लाग्छ।
किन भन्ने भन्ने छैन। छान्दाखेरि
बानियाजी।
दुई मेयरहरू हर्क साम्पाङ कि गोपी हमाल?
गोपी हमालजी।
गोपी हमालजी। आगामी प्रधानमन्त्रीका रूपमा यी दुई पात्रमध्ये कुन चाहिँ पात्रलाई हेर्न चाहनुहुन्छ? रवि लामिछाने कि बालेन शाह?
म बालेन शाह भन्नुहुन्छ होला, किनभने पुस्तान्तरणको मेसेज जान्छ।
निकिता पौडेल कि सबिना काफ्ले?
सबिनाजीलाई त म चिन्दा नै चिन्दिनँ, निकिताजीलाई पनि म त्यति धेरै चिन्दिनँ, सो कसरी छान्ने?
भाषै निकिताजीसँग हुन्थ्यो रे त तपाईँको।
त्यो त बालेनजीसँग मेरो घनिष्ठ मित्रता छ भने जस्तै हो।
त्यसलाई फेरि मैले फ्लिप गरेँ। कुलमान घिसिङ कि सन्दोक रुइत?
सन्दोक रुइत।
सन्दोक रुइत। सुदन गुरुङ कि रक्षा बम?
दुवैजना यस्तो महत्त्वपूर्ण हुनुहुन्छ, प्लिज यस्तो धर्म सङ्कट होइन, यो उहाँहरू दुवैजनाले पनि बुझ्नुपर्ने कुरा हो। सुदन गुरुङजीले त्यो सेफ ल्यान्डिङ गरेको, देशलाई सेफ ल्यान्डिङ गरेको थाहा छ, र रक्षा बमजीको त्यो राजनीतिक चेत, यो दुइटाको मिक्स भयो भने देश चाहिँ गजब हुन्छ।
त्यो त अघि भनिसक्नुभयो, त्यो त व्याख्या गरिसक्नुभयो नि त।
प्लिज म छान्नै सक्दिनँ, दुवैजना चाहिने मान्छे हो, कसरी छान्ने भन्नुहुन्छ?
छान्नु पऱ्यो भने त्यसो भए यो छान्नु नि त। सागर ढकाल कि तनुजा पाण्डे?
मैले तनुजा बहिनीलाई त्यति धेरैचोटि भेट भएको छैन। सागर भाइसँग पनि अफकोर्स हामीले एउटा दुइटा ठाउँमा सानोतिनो सहकार्य गरेका छौँ। प्रपरली कामको हिसाबमा दुवैजना सक्षम छन्।
छान्नु पर्दाखेरि
छान्नु पर्दाखेरि त्यो खास किन छान्ने ल भन्नुहोस् त, के हिसाबमा छान्ने? ह्याङआउट गर्नु, कफी खान छान्ने हो कि राजनीतिक रूपमा छान्ने हो कि के हिसाबमा भन्नुहोस् त?
यो किन छान्ने भन्दाखेरि चाहिँ हाम्रो धर्म सङ्कट सेगमेन्ट हो, त्यस कारणले छान्ने। तपाईँलाई धर्म सङ्कट परोस् भनेर छान्ने।
ल त्यसो हो भने म एकदम क्लियरली महिलाको नेतृत्व विकासको लागि र उहाँसँग सहकार्य गर्नको लागि तनुजालाई छान्छु।
तोसिमा कार्की कि सोभिता गौतम?
तोसिमाजीको एनर्जी नेक्स्ट लेभलको छ, म सोच्दैछु।
यसमा व्याख्या गर्न पाइँदैन नि त।
तोसिमाजी,
तोसिमा कार्की। स्वर्णिम वाग्ले कि मुकुल ढकाल?
स्वर्णिम वाग्ले,
फ्लिप गरौँ यसलाई। स्वर्णिम वाग्ले कि गणेश कार्की?
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले। अरू पनि थियो तर अब तपाईँको उत्तर त्यही आउँछ, किन छान्ने, यो दुइटै बराबर हो भनिहाल्नुहुन्छ।
ल ल एउटा ट्राई गरौँ, एउटा ट्राई गरौँ, ल गरौँ।
मैले ट्राई गरौँ। व्यक्तित्वका आधारमा रामचन्द्र पौडेल कि ज्ञानेन्द्र शाह?
म दुवैलाई छान्दिनँ।
त्यही त भनेको त, त्यही भएर मैले नगरौँ भनेको।
कसरी छान्ने?
मैले यहाँ राष्ट्रपति पनि भनिनँ, राजा पनि भनिनँ, मैले व्यक्तित्वको कुरा गरेँ।
म राष्ट्रपतिज्यूलाई उहाँको एउटा भाषणबाट बढी चिन्छु होला, जहाँ उहाँले तत्कालीन प्रधानमन्त्रीज्यूले कहाँ राजनीतिक यो गरेर आउने, उहाँले हत्या गरेर आउनुभएको उहाँले बोलेको हो, त्योभन्दा अगाडि त थाहा नै थिएन होइन। त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँको टाइटल चाहिँ नि म सबैलाई अनुरोध गर्छु, यो हाम्रो देशको एउटा मेमोरी पनि हो, त्यसकारण त्यो नामै मात्र लिएर भन्दा उहाँको जुन टाइटल छ, उहाँले जुन आफूले राख्नु भएको छ पूर्व राजा भनेर, त्यो सम्मानका साथ राखे पनि दिनु होला भनेर म सबैलाई अनुरोध पनि गर्न चाहेँ। त्यो हाम्रो हिस्ट्री हो होइन।
छान्नु पर्दा
नाइदर
ट्राई गरौँ भन्नुभयो आखिर।
नाइदर।
अब चाहिँ हाम्रो जनचेतनामूलक एउटा प्रश्न छ। यो चाहिँ जनताहरूलाई जागरुक गराउने केमा भन्दाखेरि चाहिँ क्यान्सरसँग सम्बन्धित प्रश्न हो यो।
हो
यो प्रश्न चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो र त्यो काठमाडौँ क्यान्सर सेन्टरसँग चाहिँ हाम्रो कलाकर्मीहरूको एक प्रकारको के टाइप भएको छ भने हाम्रा कलाकर्मीहरूलाई कसैलाई पनि त्यस्तो नहोस्, कसम कदापि कसैलाई भयो अरे, कोही विपन्न छ भने फ्रीमा र कोही सम्पन्नै छ भने पनि 50% छुटमा उपचारको व्यवस्था गरेको छ भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले। त्यस कारणले हामीले कार्यक्रमको सुरुदेखि प्रश्न लिइरहेको छौँ। यसलाई एक प्रकारको जनजागरण प्रश्न भने पनि हुन्छ। सुरु गर्छु है त।
हजुर,
क्यान्सर कुन अङ्गमा मात्र हुनसक्छ? नम्बर 1 फोक्सोमा मात्र, नम्बर 2 छालामा मात्र, नम्बर 3 कुनै पनि अङ्गमा हुनसक्छ, नम्बर 4 मस्तिष्कमा मात्र।
3 जुनसुकै अङ्गमा हुनसक्छ।
3 हुनसक्छ। यही नै हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
धन्यवाद हजुर।
त्यो एन्सर दिएकोले गर्दा काठमाडौँ क्यान्सर सेन्टरले अर्को पनि उपहार यहाँलाई दिएको छ।
स्पेसली ओ वाउ, यति धेरै उपहार पाएपछि त मैले अझ एडिसनल हाम्रो स्पेसली महिलाहरूमा हुने स्तन क्यान्सरको लागि चाहिँ नि तपाईँहरूले आफैले सेल्फ एक्जामिन गरेर लम्प्सहरू भेटाउनु भयो भने अर्ली डिटेक्सन भयो भने एकदम सहज छ, पैसा नि कम लाग्छ एउटा त्यो। अनि एचपिभीको भ्याक्सिन छ होइन, ओभेरियन क्यान्सरको एउटा स्ट्रेनलाई प्रिभेन्ट गर्ने भ्याक्सिन छ, त्यो पनि मैले अनुरोध गरेँ यो बिफोर 25 इयर ओल्ड कोले लिइदिनु होला। नेपालमा एकदम पहलपछि अभाइलेबल भएको छ, नेपाल सरकारले पनि गरिरहेछ। त्यसैले जुन कुरा प्रिभेन्ट गर्न सक्छौँ त्यो चाहिँ प्रिभेन्सनको बाटोमा पनि जाउँ है।
वाह, कति राम्रो।
हस्,
यो चाहिँ हाम्रो गमला घर, जति पनि हाम्रो यहाँ प्लान्टहरू देख्नुभएको छ त्यो गमला घरले प्रोभाइड गरेको र हाम्रो अभियान हो कि हरेकले घरमा गमलैमै भए पनि एउटा वृक्ष चाहिँ रोपौँ, यो गमला घरको तर्फबाट।
हाम्रो हरियो नेपालको लागि।
यो चाहिँ सप्तऋषि आयुर्वेद स्वदेशी उत्पादन हो, श्रीकेश तेल। यसको मान्यता के छ भनेदेखि चाहिँ यो लगायो भने कपाल झर्न दिँदैन र झरेकोलाई उमार्छ, श्रीकेश तेल।
ए हो, धन्यवाद हजुर।
यो अर्को नयाँ प्रोडक्ट पनि जोडिएको छ हामीसँग जिएमएस डरमा। यो चाहिँ सौन्दर्य क्रिमहरू हो र तपाईँलाई चाहिने प्रोडक्टहरू छ यसमा।
Thank you, thank you so much. हस्,
अब यो चाहिँ प्रश्न गरेन यसले, यो मलाई भन्न मन थियो, त्यस्तो केही छ भने अन्तिममा प्लेटफर्म तपाईँको।
मैले एउटा दोहोऱ्याउनै पर्ने कुरा, अब हामी विधि र सुशासनको बाटोमा छौँ। पात्र मात्रै गयो भने हाम्रो देशले निकास पाउँदैन, किनभने हामीले हरेक परिवर्तनपछि देखिआएको यो कुरा हो। आफूले लडेर प्राणको आहुति दिएर ल्याएको परिवर्तनलाई संस्थागत गर्नको लागि यो राज्य सञ्चालन कसरी हुन्छ भन्ने कुरा एकदम बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि पनि म युवा साथीहरूलाई एउटा चाहिँ नि आफ्नो पोलिटिकल पार्टी स्थापना गर्नुहोला। हरेक यो विद्रोहपछि जनआन्दोलनपछि पोलिटिकल्ली यसको निकास नलिने हो भने तपाईँ आफै सम्झिनुहोस्, यो माओवादी द्वन्द्वकालपछि यदि माओवादी पार्टी नभएको भए त्यति बेला के हुन्थ्यो होला त होइन? अहिले पनि टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनले त अझ पनि काम गरिरहेछ, क्लियरली भएको छैन। तर यो 23 र 24 गते पछिको लागि अपराधीकरण गर्न नदिन एकदम महत्त्वपूर्ण, यसको अपव्याख्या हुन नदिन, सदनको रेकर्डमा राख्न, जुन हिस्ट्रीमा बस्छ 100 वर्षपछि 23 गते के भएको थियो बुझाउनको लागि पनि तपाईँहरूले पोलिटिकल पार्टी खोल्नै पर्छ र यो सहकार्यको लागि तपाईँहरूले क्लियरली आफ्नो माइन्ड मेकअप गर्नुहोला। किनभने यो अबको सदनमा फेरि यही जुन पार्टीले, कुनै पनि पोलिटिकल पार्टीले क्षमा पनि मागेको छैन अहिलेसम्म। हामी थियौँ तर पनि जनताको मुद्दा हामीले बोक्न सकेनौँ भने आत्मलोचना पनि छैन। केही छ भने ए ल म जेन्जीलाई कोटा दिन्छु भनेर कति न टेक केयर गरे जस्तो गरेर गरिरहेछन्। 23 गतेलाई बिर्सिसकेका छन्, 24 गतेलाई मात्र सम्झिरहेका छन्। त्यसकारण युवा साथीहरूलाई म विनम्र हातै जोडेर अनुरोध गर्छु, तपाईँहरूले पोलिटिकल पार्टी खोल्नुहोस्। त्यसमा चाहिने सहयोगको लागि त हामी जहिले पनि छँदैछौँ। तर अब यो जुन तपाईँहरूलाई भनिन्छ नि होइन, ए के आउँछ यिनीहरूलाई भनेर, त्यो हेलाको शब्द एउटा कानबाट सुनेर अर्कोबाट उडाउने हो। मैले अघि पनि धेरैचोटि भने, यो जति पनि अहिले हामीले देखेका राजनीतिक कर्मीहरू देखाएको छौँ नि, उहाँहरूले राजनीतिक यात्रा सुरु गरेको तपाईँहरूभन्दा यङ उमेरको हो होइन। त्यति बेलाको जोस र अहिलेको जोस कम भनेर भन्न मिल्छ? मिल्दैन। त्यसकारण देशलाई एउटा निकास दिने बाटोमा यो मोडमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले एउटा पोलिटिकल फोर्स बनाएर सदनमा 23 गते म त्यहाँ थिएँ भनेर तपाईँहरूको चाहिँ नि पहिलो मन्तव्य सुन्न पाऊँ।
कार्यक्रममा आइदिनु भयो, यतिको जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँलाई।